श्रीमद् भागवत महापुराणको परिचय दिउँ थोरै। कस्तो परिचय? श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। सर्वप्रथम हामीले जान्नुपर्ने यो जुन हामीले 7 दिन भागवत सुन्छौँ यसमा 18,000 श्लोक छन्, 335 अध्याय छन् र 12वटा स्कन्ध, स्कन्ध भनेको खण्ड, प्रथम खण्ड, दोस्रो खण्ड हुन्छ नि ग्रन्थ। त्यस्तै गरेर यहाँभित्र प्रथम स्कन्ध, द्वितीय स्कन्ध गरेर 12वटा स्कन्ध छन्, द्वादश स्कन्ध, 335 अध्याय। भागवतको परिचय यही नै हो जहीँ पनि। अनि 18,000 श्लोक। प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय। यसरी हामी परिचय जुन जुन स्कन्धमा पुग्छौँ हामी त्यो अध्यायको चर्चा गर्दै अगाडि बढ्छौँ। आज प्रथम स्कन्धमा प्रवेश गर्दैछौँ भागवतको। तर भागवतमा 18,000 श्लोक छन् भने मैले, तर अहिले भागवतको पुस्तक तपाईँको घरमा पनि छ। 15 मिनट गएर हिसाब किताब गर्न थाल्नुभयो भने, प्रत्येक अध्याय पछिका श्लोक गर्न थाल्नुभयो भने 18,000 श्लोक पुग्दैन। कति छन् त? 16,195 मात्रै छन् वर्तमान भागवतमा। फेरि 18,000 श्लोक किन भन्यो? तपाईँको मनमा प्रश्न उठ्न सक्छ, जरुर हो। अब 18,000 कहाँबाट पुर्याउने? 16,195 श्लोक छन् अहिले, तर 18,000 कसरी पुर्याउने भन्दा भागवतमा श्लोक संख्या गरेका 16,195 छन्, तर श्रीमद् भागवतभित्र अर्ध श्लोक छन् जम्मा 200 वटा। अर्ध श्लोक आधा मात्रै हुन्छन्, त्यसमा श्लोक संख्या राखेको हुँदैन, ती 200 वटा छन्। अनि जति श्रीमद् भागवत महापुराणमा श्री शुकवाच, श्री कृष्णवाच, ऋषिर्वाच, सुतवाच छ, यिनीहरूमा पनि श्लोक छैन। जम्मा जम्मी 1270 वटा यसमा उवाच छन् पुरा श्रीमद् भागवतभित्र। अब आफै हिसाब गर्दै जानु, 18,000 अहिले तुरुन्तै पुगिहाल्छ। 1270 वटा उवाच छन् सबै गरेर टोटल। अनि त्यस पछाडि गएर श्रीमद् भागवत महापुराणमा 335 अध्याय छन्। 335 अध्यायको प्रत्येक अध्याय सकिए पछाडि इति श्री श्रीमद् भागवती महापुराणे भनेर त्यहाँ सम्बोधन गरिएको छ। यसलाई भनिन्छ पुस्तिका वचन। श्रीमद् भागवत महापुराणमा प्रत्येक 335 अध्यायमा पुस्तिका वचनहरू छन्। जस्तो कस्तो भने, जस्तो स्वस्थानी पढ्नुहुन्छ नि, इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे, एकादशी महात्म्यको अन्तिममा इति श्री पद्म पुराणे एकादशी महात्मे भने जस्तै श्रीमद् भागवत महापुराणमा 335 अध्यायमा प्रत्येक अध्यायमा इति श्री मद्भागवती महापुराणे भन्ने जुन शब्द छ यो 335 वटा छ। अब हिसाब गरिदिनु त, क्यालकुलेटर गर्नु, 18,000 श्लोक तब मात्रै पुग्छ। यसरी 16,195 श्लोक, 200 वटा अर्ध श्लोक, 1270 वटा वाच, 335 अध्याय पुस्तिका वचन, यी सबै टोटल संख्या गर्दा 18,000 श्लोक भागवतमा यसरी पुग्छन्। बोलो भागवत भगवानको। र अर्को पनि रहस्य बताउँ अब सुरुमै। फेरि 18,000 श्लोक किन? श्रीमद् भगवत गीताको कुरो आउँछ, कति अध्याय छन् भन्नु त 18 अध्याय। 19 अध्याय राखिदिएको भए हुन्थ्यो नि कृष्णले, होइन। 18 17 पुराण राखिदिँदा के हुन्थ्यो? 17औं पुराणमा अन्तिममा 17औंमा भागवत, 18 शब्द भनेको धर्मसँग सम्बन्ध छ। जब धर्म हो त्यो भगवानमा समर्पित छ भने त्यो 18 संख्यामा नै पूर्ण हुन्छ। यसलाई धेरै नबुझ्न सक्नुहुन्छ तपाईँहरू धेरै, तैपनि त्यसैले भागवतका जुन 18,000 श्लोक छन् यो धर्मको प्रतीक हो, पूर्णताको प्रतीक हो, परब्रह्मको प्रतीक पनि हो। 18 पुराण, 18,000 नै श्लोक, 18 उपपुराण लैहाल्नु, सबै कुराहरू। गीतामा पनि 18 अध्याय, महाभारत पनि 18 दिन। त यसमा कुराहरू के छन् त भन्दा परब्रह्मको प्रतीक पनि हो। जहाँ 18 संख्या आउँछ त्यहाँ धर्मको पूर्णता हो, त्यहाँ विजय हो, त्यो भगवानको वचन हो, यो सम्झिनु पर्दछ। अब यस्तो श्रीमद् भागवत महापुराणलाई हामीले श्रवण गर्न गइरहेका छौँ। प्रत्यक्ष कृष्ण एवै,